आमामामा कति गरम है। ल आज फेरि अनबक्सिङलाई दरै चिज गरमै चिज लिएर आएको छु। हुन पनि त्यसै पनि गरम हुनै पर्यो नि। 1958मा जर्मनमा फाउन्ड भएको कम्पनी थ्रोनेट एन्ड भेन्डरको स्पिकर लिएर आएको छु। एकदम बजेट फ्रेन्डली मोनिटर स्पिकर तपाईँ खोजिराख्नु भएको थियो, डेस्कटप कम्प्युटरको लागि खोजिराख्नु भएको थियो र म्युजिक सुन्नलाई तपाईँलाई केही न केही चिजको अभाव भइरहेको थियो र हामी कहाँ पाउने केएफको स्पिकर किन्न गाह्रो भइरहेको थियो भने तपाईँले अब यो स्पिकरले तपाईँको इच्छा मजासँग पुरा गरिदिने वाला छ। अब तपाईँले यहाँ देख्नुभएको स्पिकर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ थ्रोनेट एन्ड भेन्डर भनेर ब्रान्डिङ गरिएको छ। स्पिकर दुईवटा देख्न सक्नुभयो यहाँनिर। एउटा बक्सामा तपाईँले पियर स्पिकर तपाईँले पाउनुहुन्छ र बट्टामा तपाईँले यहाँ तल 120 वाटको आरएमएस आउटपुट तपाईँले यसमा देख्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने जर्मनका लागि त 3 वर्षको वारेन्टी छ, नेपालमा हामी 1 वर्षको वारेन्टी त गजबसँग दिइहाल्छौँ। र त्यस्तै हेर्नुहुन्छ भने होस टिएम भनेको छ, एकदम ट्रेड मार्किङ छ यो ब्रान्डिङ यो मोडलको लागि भने तपाईँले जेनेरेसन 2 मतलब योभन्दा अगाडि पहिला निस्किएको थियो त्यो हामीले ल्याउन सकेनौँ, तर तपाईँले जेनेरेसन 2 वाला स्पिकर अब लिएर आइसकेका छौँ जुन तपाईँ बट्टाबाट पनि हेर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला हेरौँ यो बट्टाभित्र भएको स्पिकर कस्तो छ। यसको लागि चाहिँ एउटा सरप्राइज छ। ल हेर्नुहोस्, जादुले मेरो अगाडि कस्तो गजबको स्पिकर तपाईँले देख्न सक्नुभयो। अब यहाँ हेर्दा तपाईँले बक्साभित्र तपाईँले एउटा सानो पाउच पाउनुहुन्छ, यो चाहिँ पेपर पाउच छ तपाईँलाई। यसमा के के सामान छ पहिला हेरिहालौँ। र यहाँभित्र हेर्नुहुन्छ तपाईँले यहाँ युजर म्यानुअल तपाईँले पाइरहनु भएको छ, 3 इयर्सको वारेन्टी भनेर एउटा कार्ड तपाईँले पाउनुभयो। र लेफ्टबाट राइट भनेको मेन स्पिकरबाट सब स्पिकरमा साइडको स्पिकरमा जोड्नको लागि केबल तपाईँले स्पिकर केबल पाउनु भएको छ र पावर केबल यसमा पाउनु भएको छ भने यसमा चाहिँ अर्को केबल पनि तपाईँले यसमा पाउनुहुन्छ। यो केबलमा चाहिँ अडियो इन गर्नको लागि चाहिँ एनालग केबल पनि तपाईँले पाउनुहुन्छ, जुन चाहिँ तपाईँले हेडफोन ज्याकबाट आउटपुट गरेको कुनै पनि साउन्डलाई तपाईँले यसमा इन गर्न सक्नुहुन्छ। र बट्टाभित्र तपाईँले रिमोट पनि पाइराख्नु भएको छ भने दुईवटा ब्याट्री पनि रहेछ है, र तपाईँले दुईवटा स्पिकर पनि पाउनुहुन्छ। र दुईवटा स्पिकर हेर्नुहुन्छ भने गरमै छ है, यता उचाल्दा पनि गरौँ गरमै छ। र दुइटै स्पिकरको वेट उस्तै तपाईँले पाए पनि यो स्पिकरको वेट अलिकति बढी छ, किनभने यसमा तपाईँले मेन एम्प्लिफायर युनिट पनि यसमा राखिएको हुन्छ। यो दुइटै बक्सा हेर्नुहुन्छ भने तपाईँले पुरा एकदम बेस्ट रिफ्लेक्टिभ एकुस्टिक बक्समा बनेको तपाईँले पाउनुहुन्छ, त्यो पनि वुडवाला बक्समा तपाईँले यो स्पिकर पाइराख्नु भएको छ। अब स्पिकर तपाईँले अब अगाडिबाट हेर्दा तपाईँले के के पाउनुहुन्छ हेरिहाल्नु। र अगाडिबाट हेर्दा तपाईँले दुइटै स्पिकरमा तीन तीनवटा स्पिकर लागेको देख्नुहुन्छ भने माथिपट्टि राखेको तपाईँले 1 इन्चको ट्युटर छ भने बिचका दुईवटा तपाईँले मिड रेन्ज र उफर चाहिँ तपाईँले 5.25 इन्चको तपाईँले पाइराख्नु भएको छ। र यो बनेको क्वालिटी पनि अति नै प्रिमियम ग्रेडको तपाईँले मेटलबाट बनेको तपाईँले पाउनुहुन्छ भने सबैभन्दा यसमा मजा लागेको कुरा चाहिँ के भने जुन व्हाइट कलरमा येलो टोनका साथ ब्ल्याक कलर तपाईँले पाउनुहुन्छ अनि तपाईँको डेस्कटपमा राख्दा त फिलै बेग्लै पाउनुहुन्छ। र अर्को कुरो है, तपाईँले कहिलेकाहीँ सेतो रङ मन परेन भने यो सेम स्पिकर तपाईँले कालो रङमा पनि पाउनुहुन्छ। अब यो त अगाडिपट्टि थियो भने यो साइड स्पिकरको हामी पछाडिपट्टि पनि हेर्दैछौँ। पछाडिपट्टि तपाईँले हेर्नुहुन्छ भने सानो प्वाल तपाईँले पाउनुहुन्छ जहाँ चाहिँ ब्यासको हावा निस्किनको लागि पनि राखिएको छ भने यहाँनिर हेर्नुहुन्छ भने यो मेन स्पिकरबाट यो स्पिकरमा जोड्नको लागि केबल जोड्ने अप्सन तपाईँले यहाँ पाउनुहुन्छ, जुन चाहिँ कनेक्सन गर्ने ठाउँ यहाँनिर भयो, जसमा चाहिँ हामीले जुन बट्टामा आएको स्पिकर केबल छ यसलाई युज गर्न सक्छौँ, जसलाई युज गर्न पनि एकदमै सजिलो छ। हामीले पुस गर्ने, यहाँ केबल राख्ने, प्लस र माइनस तपाईँले अब हेरेर राख्नुपर्ने हुन्छ। अब तपाईँले केबल जोडेको पनि हेर्नुभयो। अब केबल तपाईँले कहाँबाट यसलाई फेरि पावर दिने भन्ने कुरा आउँछ। यसमा चाहिँ खास डाइरेक्ट एसी पावर चाहिँदैन भने अब मेन स्पिकरबाट यो साइडको जुन स्पिकर छ यसको मतलब के भने स्टेरियो स्पिकरमा दुईवटा स्पिकर चाहिन्छ, लेफ्ट र राइट भने तपाईँको राइटबाट लेफ्टमा आउँदाखेरि या केबल चाहिँ अब राइटवाला स्पिकरमा हामीले जोड्नुपर्ने हुन्छ। पछाडिपट्टि गर्दा यो स्पिकरमा हावा जाने प्वाल तपाईँले पाइराख्नु भएको छ भने बक्समा नै यहाँ पछाडिपट्टि पुरै कन्ट्रोल युनिट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अघि देखेको जुन केबल छ हामीले यहाँबाट जुन स्पिकर आउटपुटको केबल छ यहाँनिर जोड्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले याद गर्नु होला, प्लस र माइनस मिलाउनु पर्ने हुन्छ है। र यसरी दुईवटा स्पिकरलाई हामीले पेयरिङ गर्न सक्छौँ या यसलाई जोड्न सक्छौँ। यो दुईवटा चाहिँ ब्लुटुथमा कनेक्सन हुँदैन, तर तपाईँले यहाँनिर ब्लुटुथ लेखेको देख्न सक्नुहुन्छ भने यसमा तपाईँले ब्लुटुथ पनि पाउनुहुन्छ, जसबाट तपाईँले आफ्नो मोबाइल डिभाइसमा भएको कुराहरू या कुनै पनि ब्लुटुथ सपोर्ट गर्ने डिभाइसमा भएको कुराहरू डाइरेक्ट तपाईँले यसमा स्ट्रिमिङ गर्न सक्नुहुन्छ। र स्ट्रिमिङ गर्नका साथसाथै तपाईँले यहाँ अघि मैले देखाएको जुन केबल छ यो केबल तपाईँलाई अघि मैले देखाएको थिएँ, जुन चाहिँ हाम्रो एनालग इनपुट गर्नु पऱ्यो भने तपाईँले यहाँ सजिलैसँग राखेर जोड्न सक्नुहुन्छ। यहाँनिर टक्कै यहाँबाट एनालग इनपुट गर्न सक्नुभयो मजाले। तपाईँको हेडफोन होस् या आइप्याड होस् या कम्प्युटर होस् या तपाईँको ठुल्ठुलो पुरानो टाइपको एम्प्लिफायरमा होस् या साउन्ड रेकर्डिङ गर्ने अप्सन भएको साउन्ड कार्डमा भयो, तपाईँले यो 3.5 एमको ज्याक युज गर्न सक्नुहुन्छ र म्युजिक यसमा इनपुट गर्न सक्नुहुन्छ, साउन्ड इनपुट गर्न सक्नुहुन्छ। र सिम्पलभन्दा सिम्पल केबल, यो त पावर केबल भनिराख्नु पर्दैन, सबैलाई थाहा भएको कुरो भने यहाँ जोड्न सकिन्छ। र सिम्पलीभन्दा सिम्पली तिनवटा कुराको कनेक्सन हामीले यहाँ पाउँछौँ भने अरू चाहिँ वायरलेसली पनि गर्न सक्छौँ। र यहाँ स्विच पनि छ, तपाईँले अन अफ पनि गर्न सक्नुहुन्छ। सिम्पल पछाडिबाट यहाँ सानो बक्समा प्वाल, त्यस्तै यहाँ पनि अर्को प्वाल देख्नुभयो भने तलपट्टि यहाँ स्पिकर जोड्ने केबल थियो नि, यसमा चाहिँ अरू धेरै कुराहरू पनि तपाईँले देख्न सक्नुहुन्थ्यो भने अरू यसको साइडमा चाहिँ यहाँ धेरै कुरा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको यो डिभाइसलाई यदि तपाईँले रिमोटबाट पनि चलाउन सक्नुहुन्छ, तर रिमोट तपाईँसँग छैन भने म्यानुअली पनि यहाँबाट तपाईँले यसलाई चलाउन सक्नुहुन्छ। अपरेट गर्ने स्विचहरू तपाईँले यहाँ पाउनुहुन्छ। यहाँ दिएको स्विचमा हेर्नुहुन्छ त स्विच बटन सँगसँगै तपाईँले यहाँनिर सानो एलइडी लाइट पनि राखेको छ, जसले गर्दा तपाईँले के सेलेक्सन गर्नुभयो के गर्नुभयो भन्ने कुरो तपाईँले थाहा पनि हुनसक्छ। र माथिपट्टि सोर्स इनपुटको अप्सन तपाईँले चुज गर्न सक्नुभयो। त्यस्तै यहाँ हेर्नुहुन्छ भने ब्लुटुथ कनेक्सनको लागि अप्सन तपाईँले पाउनुभयो, पेयरिङको लागि भने भोल्युम अप डाउनको बटन तपाईँले यहाँ पाउनु भएको छ। र यो ब्रान्डलाई सजिलोसँग सम्झिनको लागि चाहिँ थोनेट एन्ड भेन्डर भनिराख्नु पर्दैन, तपाईँले TNV भने पनि हुन्छ, जसको लोगो सानो यहाँ तपाईँले पाउनुहुन्छ। अब यो त थियो तपाईँले फिजिकली स्पिकर हेर्नुभयो। अब स्पिकर हेर्नु अगाडिपट्टि फर्काएपछि कस्तो दामी देखिने के, मजा लाग्यो मलाई। अगाडिपट्टि तपाईँले स्पिकर हेरेपछि यति मजाको फिनिसिङ देख्नु भएको छ नि, यसको मजा पनि के छ भने यसमा यति मजाको प्रिमियम प्रोडक्टहरू युज गरेको छ, प्रिमियम मेटेरियल युज गरेको छ। माथिपट्टि राखेको ट्युटर तपाईँले सिल्क डोमको बनेको छ। त्यस्तै हेर्नुहुन्छ नि जुन यो उफरमा राखेको जुन यो कन छ यो चाहिँ एरामिक फाइबरको छ, जसलाई चाहिँ हामी लगभग कार्बन फाइबर भने जस्तै तपाईँले हेर्नु भएको अहिले नेपालमा आउने पिताकाको केसमा जुन किसिमको मेटेरियल युज गरेको हुन्छ त्यसलाई एरामिक फाइबर भनिन्छ, त्यो युज गरेको छ। र साथसाथै यो सबै म्याग्नेटिकली सिल्ड पनि छ। र साथसाथै तपाईँ हेर्नुहुन्छ भने अब यसमा स्पिकर त बन्यो भने इनपुट गर्ने कुरा के के छ, तपाईँले ब्लुटुथ त देखिहाल्नुभयो, त्यस्तै एनालग पनि देखिहाल्नुभयो भने यसमा अर्को गजबको कुरा के छ भने डिजिटल इनपुट पनि तपाईँले पाउनुहुन्छ। यसमा अप्टिकल इन पनि तपाईँले यसमा गर्न सक्नुहुन्छ। र यसमा ब्लुटुथ 5.3% तपाईँले पाउनुहुन्छ, जसमा तपाईँले स्ट्रिमिङ बिना ल्याकिङ गर्न सक्नुहुन्छ। यति मजाको प्रिमियम राखेपछि यसबाट निकाल्ने आउटपुट पनि तपाईँले 120 वाटको पावरफुल साउन्ड तपाईँले पाउनु भएको छ। र यसमा पनि तपाईँले प्रिसेट तिनवटा म्युजिक तपाईँले यसमा पाउनुहुन्छ भने तपाईँले इन्डिभिजुअल यसमा ट्रेबल, बेस र भोल्युम लेभललाई पनि अप डाउन गर्न सक्नुहुन्छ, जुन चाहिँ रिमोटको माध्यमबाट। र रिमोटैबाट तपाईँले म्युजिकलाई स्किप पनि गर्न सक्नुहुन्छ, रिवाइन्ड पनि गर्न सक्नुहुन्छ, भोल्युम अप डाउन त तपाईँले सजिलै पाइहाल्नुभयो भने स्पिकर अन अफ त तपाईँले यसमा मजाले भइहाल्छ। र स्पिकरलाई तपाईँले अपरेसनमा ल्याउनु पनि एकदमै सजिलो छ, जसलाई मैले पावरमा जोडिसकेको छु, यहाँ बत्ती पनि फ्ल्यास गरिसकेको छ र ब्लुटुथ पनि अन गरिसकेको छु भने यसमा TNV होस G2 भनेर पनि तपाईँले देखाउँछ, जसलाई मैले यहाँनिर टक्कसँग सेलेक्ट पनि गरिसकेको छु र कनेक्सन पनि भइसकेको छ। अब तपाईँको मनमा लाग्छ पक्कै पनि साउन्ड चाहिँ कस्तो होला। अब साउन्ड चाहिँ अब यहाँ जति सुन्न मजा आउँछ त्यति मजा तपाईँले युट्युबमा त सुन्नुहुन्न, त्यसको लागि हाम्रो स्टोरमै आएर तपाईँले यसको मजा लिन सक्नुहुन्छ। र तपाईँले यदि कन्फिडेन्ट हुनुहुन्छ भने यो जर्मनमा फाउन्डेड भएको कम्पनी ढुक्क हुनुहुन्छ भने तपाईँले अनलाइन अर्डर गरेर पनि तपाईँले धोका हुनेवाला छैन। यसको साउन्ड बब्बाले राम्रो छ। अब चेक गरिहालौँ। र मसँग यहाँ केही म्युजिकहरू छन् जसलाई चाहिँ नन कपिराइटवाला म बजाउन गइरहेको छु। एउटा म्युजिक सुनिहालौँ, यहाँ कस्तो आउँछ। हे हे, अब गर्ने हो भने त डिजे घरमै, अब कोठामै बब्बाल साउन्ड त तपाईँले देखिहाल्नु भने अर्को म्युजिक पनि ट्राई गरिहाल्नु कस्तो आउँदो रहेछ है त। वाउ, अब यहाँ जस्तो स्पिकर मैले पहिलोचोटि जोडेँ, अन गरेँ, त्यही साउन्ड जे छ त्यसैमा मैले बजाइदिएको छु। यसमा सुन्दा पनि मजा आयो। अब तपाईँले आफ्नै हिसाबले पनि कस्टमाइज गर्न सक्नुहुन्छ है साउन्डलाई।
I first met you far and wide. How could I forget your bright eye when you told me your name?
वो अब यहाँबाट भोल्युम बढाउँछु है म, यहाँ पनि देखाउँदो रहेछ।
And tell me your favorite number was this spell I'm under staring.
स्पिकरको साउन्ड त तपाईँ लगभग अन्दाजा गर्न सक्नुहुन्छ कि कुन लेभलको साउन्ड, र तपाईँ छक्क पर्नुहुन्छ। ओली स्टोरमा आएको सामान पनि यो प्राइस रेन्जको तपाईँहरूको एकदमै धेरै गुनासो पनि थियो, अलिकति बजेट फ्रेन्डली स्पिकर पनि यदि ओली स्टोरमा ल्याइदिए हामी सुन्न सक्थ्यौँ नि भन्ने पनि तपाईँहरू धेरैजनाहरूको गुनासो थियो, जसलाई परिपूर्ति गर्नको लागि पनि हामीले यसपालि यो नयाँ ब्रान्ड लिएर आएका छौँ, जसले तपाईँलाई अब डेस्कटपमा होस् या तपाईँको स्टडी रुममा होस् या ड्रइङ रुममा होस्, जहाँ पनि तपाईँले मिठो मधुर म्युजिक सुन्नको लागि अब तपाईँलाई यो किसिमको स्पिकर आइसकेको छ, जसको अनबक्सिङ तपाईँले हेरिसक्नुभयो। अझै योभन्दा अझै क्लियरली अगाडि नै बसेर हेर्नु मन छ भने हाम्रो ओली स्टोरमा आएर तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यस्तो मजाको स्पिकर कसको लागि त? यदि तपाईँ म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ, भर्खर साउन्ड रेकर्डिङ खोल्नु भएको छ र तपाईँ महँगो खालको ब्रान्डको स्पिकर किनेर तपाईँ साउन्ड टेस्टिङ गर्नलाई अलिकति बजेट पुगिरहेको छ भने तपाईँलाई स्पिकर हुन्छ। भर्खर भर्खर म्युजिकमा तपाईँको लत बस्दैछ र ठुलो प्रिमियम खालको हाइफाई किन्न तपाईँ सकिराख्नु भएको थिएन भने तपाईँको लागि यो स्पिकर हुन्छ। अब कोठैमै बस्नु भएको छ, कम्प्युटर ठुलो राम्रो मोनिटर छ, गीत त दामी नै सुन्नु पर्यो भन्ने पनि तपाईँको मनमा छ भने तपाईँको लागि यो स्पिकर छ। भनेपछि यो रेन्जमा बजेट फ्रेन्डली स्पिकर अब ओली स्टोरमा आइसकेको छ। अब लिने है त थोनेट एन्ड भेन्डरको यो नयाँ स्पिकर। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बेलासहित आजलाई बाई बाई एन्ड नमस्ते। ए जानुभन्दा अगाडि तपाईँलाई अझै पनि यो प्राइस कन्सियस भइरहेछ, कति होला जस्तो लाग्छ भने यो भिडियोको तल राखेको डिटेलमा राख्दैछु, जहाँ क्लिक गरेपछि तपाईँले देखि नै हाल्नुहुन्छ। र योभन्दा अगाडिदेखि तपाईँ हाम्रो सब्सक्राइबर हुनुहुन्छ, तपाईँलाई पहिल्यै थाहा छ, पहिल्यै तल हेरिसक्नु भएको हुन्छ।